नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। यहाँ चित्रमा बच्चाको जिब्रोमा केही घाउहरू भए जस्तो देखिएको छ। यो समस्या के हो भनेर धेरैजनालाई लागेको हुनसक्छ। कतिपयजनाले चाहिँ आफ्नो बच्चालाई ओपिडीमा लिएर यो समस्या ठुलै हो कि भनेर चेक जाँच गर्न पनि आइरहनु भएको हुन्छ। त्यही भएर यो भिडियो तपाईँहरूको लागि अति उपयोगी हुन सक्छ है त। यो समस्या भनेको चाहिँ 2 देखि 2 वर्षको उमेर पुगिसकेको बच्चाहरूलाई किशोर अवस्थासम्ममा र कतिपय अवस्थामा चाहिँ पछिल्लो समयसम्ममा पनि रहन सक्ने समस्या हो भनेर भनिन्छ। यसलाई चाहिँ जियोग्राफिक टङ भनेर भनिन्छ। जियोग्राफिक टङ भनेको चाहिँ नि यो नक्साको आकार जस्तै भएको भनेर भनिएको छ। र यसमा चाहिँ लक्षणहरू के हुन्छ भन्दाखेरि यो चाहिँ बिचको भागमा चाहिँ रातोपना हुने र वरिपरिको बोर्डर चाहिँ सेतो हुने र यो चाहिँ सरी सरी आउने है त। एक ठाउँमा आएको छ अघिल्लो हप्ता भने अर्को हप्ता चाहिँ अर्को ठाउँमा आउने हुनसक्छ। र यसको खास कारणहरू अहिलेसम्मको वैज्ञानिक खोज अनुसन्धानबाट पत्ता लागेको छैन। तथापि अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले चाहिँ अनि त्यस्तै गरेर अमेरिकन ओरल हेल्थ मेडिसिनले चाहिँ तिन चारवटा कुराहरू चाहिँ यो सँगसँगै चाहिँ सम्बन्ध राख्दछन् भनेर भनेको छ। तैपनि यो चाहिँ स्ट्रङली यही कारणले गर्दाखेरि हो भनेर चाहिँ भनिएको छैन। जस्तै कि भिटामिन बी को कमीले गर्दा अथवा कुनै पनि हर्मोनको कमीले गर्दाखेरि अथवा वंशानुगत कारणले गर्दाखेरि भनेर भनिएको छ। र यसको लागि उपचार खासै आवश्यक पर्दैन, किनभने यो बेनाइन कन्डिसन अथवा खासै त्यस्तो समस्या नगर्ने समस्या हो भनेर भनिएको छ। र यसलाई यो चाहिँ पछिसम्मको अवस्थामा अथवा बुढेसकालसम्म पनि रहन सक्छ कतिपय मान्छेहरूमा। त्यही भएर खासै उपचारको जरुरत पर्दैन। तर पनि यदि बच्चालाई पोल्ने समस्या भयो भनेदेखि अथवा त्यसले गर्दाखेरि दुखाइ बढी भयो भनेदेखि चाहिँ डाक्टरको परामर्शले त्यही जिब्रोमा लगाउन मिल्ने खालको मलमहरू चाहिँ लगाउन सकिन्छ। त्यसमा पनि डाक्टर साहबहरूले लेखिसके पछाडि अथवा दिइसकेपछि हेरेर चाहिन्छ भने मात्रै युज गर्दा बेटर हुन्छ, नत्र भने चाहिँ खासै केही गरिराख्न आवश्यक हुँदैन। र खास हामीले गर्नुपर्ने कुरा चाहिँ उसको ओरल हेल्थ अथवा मुखको सरसफाइमा चाहिँ ध्यान दिइराख्नु पर्यो। र धेरै अमिलो खानेकुराहरू खाँदाखेरि चाहिँ पोलाइ बढी हुने भएको कारणले गर्दाखेरि धेरै अमिलो खालको खानेकुराहरू चाहिँ नदिँदाखेरि राम्रो हुन्छ भनेर भनिएको छ है त।